तपाईँ हामीले कहिलेकाहीँ सोसियल मिडिया हेऱ्यो भने सुन्नै नसकिने, अनि चित्र हेऱ्यो भने हेर्नै नसकिने, लाजै मर्नु, त्यस्तो हेर्न परिराखेका छौँ। किनकि हामी अलि कमजोर देखिएपछि कसरी प्रतिक्रान्तिकारीहरूको मनोबल उठ्दो रहेछ। एक दुईजना भए पनि पुरा होहल्ला गरेर अब अस्ति त काठमाडौँमा तपाईँले देख्नुभयो खुकुरी हान्ने निरङ्कुश राजतन्त्रका दलालहरू, भ्रष्ट गुन्डाहरूले लोकतान्त्रिक आन्दोलनका नेतामाथि खुलेआम खुकुरी प्रहार गर्ने घटना सामान्य एउटा घटना मात्रै होइन। यसबाट तपाईँ हामी सबै सचेत नै पर्छ। तर मलाई के लाग्छ भने अहिले समाजवादी मोर्चा, मैले भनेको छु, यो मोर्चा अहिले त सन्देश सभाको रूपमा हामीले हलभित्र गरेका छौँ, कार्यकर्ता नेता जम्मा भएर। केही समयपछि राष्ट्रियता, जनतन्त्र, जनजीविकाको विषयलाई लिएर हामीले लाखौँ जनतालाई सडकमा ल्याउनु छ र ती प्रतिक्रान्तिकारी दक्षिणपन्थी निरङ्कुशतावादी सामन्ती र दलालहरूलाई तिनीहरूको सातो जाने गरी जनताको तागत प्रदर्शन गर्नुपर्नेछ। मैले यसो भन्दै गर्दा तपाईँहरूले पक्कै बुझिराख्नु भएको होला, हामीले हिजो संसद विघटन गर्ने, संविधान च्यात्ने जो दुष्प्रयास भयो, हामीले जनतालाई सडकमा ल्याएर नै जनताको बिचमा गएर जनतालाई अपिल गरेपछि नै त्यो परास्त भएको हो भन्ने कुरा हामीले बिर्सिन हुँदैन।